बेसी यति साह्रो त्यो अवस्था म सम्झिन सक्दिनँ। अनि बिहानी पख मण्डलीको एकजना व्यक्तिलाई फोन गरेर चाहिँ गाडी लिएर आउनुभयो। अनि गाडीभित्र पनि पक्रेर पनि लाउन नसक्ने, म्याट्रेस बेडबाट म्याट्रेससँगै उठाएर यस्तो गरेर सुमो गाडीको सेकेन्ड सिटमा तेर्सो लगाएर हस्पिटल पुऱ्यायो। हस्पिटल पुऱ्याएपछि मेरो साथीहरू, मलाई चिनेको व्यक्तिहरू सबैजना आए। आएर भन्न लागे, तपाईँको श्रीमती त एकदम यो त सिरियस भयो, तपाईँको यहाँ हुँदैन, जाति हुँदैन, मुम्बई लानुहोस् भन्यो, कलकत्ता लानुहोस् भन्यो, भेलोर लानु भन्यो। सबैले त्यो कुरो गर्न थाले। अनि म एउटा मिसनरिज मान्छे, सेवकाई गर्ने मान्छे, मानिसहरूले मलाई सहायता पनि गर्न थाल्यो कि लिफा दिनु थाल्यो। अनि कतिजनाले यो एकदम डेन्जर हो। अनि त्यति बेलाको हस्पिटल नर्थ बेङ्गाल हस्पिटलमा त्यति बेला डाक्टर भुटिया अनि अर्को डाक्टर हुसेन, त्यहाँको जाने माने यस्तो फेमस डक्टरहरूले, फिजिसियन्सहरूले उनीहरूले पत्तो लगाउन सकेन, बिरामी पत्तो लगाउन सकेन। अनि भन्न थाल्यो उनीहरूले त्यो नर्स डक्टरहरू एकगुट भएर मिटिङ बस्न थाल्यो। अनि मैले भने, डाक्टर के भएको रहेछ खासमा? होइन भाइ, यहाँनिर के भन्छ डायग्नोइज हुन सकेको छैन, यो बिमार अचानक यो के हो भने हामी सल्लाह गर्दैछौँ। यस्तो प्रकारको पेन भइराखेको छ, एटलिस्ट पेन किलर त तपाईँले इन्जेक्ट गरिदिनुहोस् मैले भने। अनि उहाँले भन्नु, कस्तो तपाईँ यस्तो कुरा गर्नुहुन्छ, हामीले थाहै नभइकन कसरी हामीले इन्जेक्ट गर्ने। त्यो फ्राइडेको दिन थियो, स्याटरडे त्यतिकै थियो, मान्छे एकदमै कङ्गाल भइसक्यो, बाहिरै लानुपर्छ भनेर म छक्कै भएँ। कसैले पनि सिए भने के भन्छ ब्लड क्यान्सर भन्न थाल्यो, ब्लड क्यान्सर भएको भन्न थाल्यो, कसैले के के भन्न थाल्यो। म त एक प्रकारले अवाक भएँ, के गर्ने, मान्छेहरूले हेल्प गरिरहेछ, कहीँ जाने केही छैन। शनिबार बित्यो, डायग्नोइज गर्न सकेको छैन। सिरियस अवस्थामा मान्छे एकदम कङ्गाल भयो एकदम। त्यसै पनि मेरो श्रीमती स्लिम टाइपको छ, कस्तो चाहिँ कस्तै बेडमा हराइजाने भएर आइया थाहा छ, म त्यहाँ बस्न सक्दिनँ थिएँ। मेरो सासु आमा अरू मान्छेहरूले रुँदै उसलाई प्रार्थना गरिरहेछ। सन्डे आयो, सन्डे स्याटरडे सन्डे सर्भिसमा जाने बेलामा म त अब त्यस्तै भए पनि छोडेर चर्च जानुपर्ने। मेरो छोरी 5-6 वर्षको थियो, मोटरसाइकलमा राखेर चर्च गएँ। मैले चर्च जाँदाखेरि भने, परमेश्वर आज चाहिँ म केही गर्दिनँ चर्चमा, न वचन बोल्छु न वर्सिप लिड गर्छु, केही गर्ने अवस्थामा छुइनँ। प्रभु पवित्र आत्मासँग बात गर्दै गएँ, किनभने मेरो संसारमा सबैभन्दा मेरो नजिकको मेरो मान्छे नै मेरो श्रीमती हो। यो वर्ल्डमा तपाईँले दिनुभएको सबैभन्दा नजिकको मेरो श्रीमतीको अवस्था यस्तो छ, म केही गर्न सक्दिनँ, म यति यो अवस्थामा केही गर्न नसक्ने अवस्थामा म भएँ। त्यति बेला पवित्र आत्मा परमेश्वरले म भित्र एउटा आवाज दिनुभयो कि आराधना गर्ने समय सही समय चाहिँ त्यति बेला हो जति बेला तिमीलाई गर्नु मन पर्दैन। हेर्नुहोस् है, त्यो कुरा त्यो आवाज सुने, झ्याक्कै मैले बाइक रोकेँ, फेरि पनि सुन्ने कोसिस गरेँ, फेरि त्यो आवाज आयो, रोकिरहेको छु अनि आवाज आयो, आराधना गर्ने समय सही समय चाहिँ त्यति बेला हो जति बेला तिमीलाई गर्न मन पर्दैन। पवित्र आत्माले बोल्नु भएको भनेर कन्फर्मेसन भएपछि मोटरसाइकलमा म रुन थालेँ, प्रभु मलाई माफ गर्नुहोस्, मेरो सही समय यस्तै बेला रहेछ। मेरो छोरी, सानो छोरीले भन्यो, पापा किन रोक्नुभयो, जाउँ न। हुन्छ छोरी जाउँ। चर्चमा म पसेको थिएँ। चर्चमा पसिसकेपछि सब म ढिलो पुगेँ, सबैजनाले मलाई फर्केर सुनसान भयो मलाई देखेर, किनभने मेरो श्रीमती त्यो कन्डिसनमा थियो, म चाहिँ चर्चमा नभएर हस्पिटलमा हुनुपर्ने थियो। सबैजना सुनसान भए। सिधा लुरु लुरु अगाडि गएँ, गिटार पक्रेँ, वर्सिप सुरु भयो। वर्सिप सुरु हुनु भएपछि परमेश्वरले यस्तो प्रभुको अभिषेक खनाउनु भयो। त्यति बेलासम्म त्यो विचक्राफ्ट स्पिरिट लागेको मान्छेहरू हाम्रो मण्डलीमा थिएछ, चङ्गाइ भएको थिएन। बोक्सी स्पिरिट, बोक्सीको स्पिरिट लागेकोहरू विश्वासीहरूलाई फेरि हात पनि एउटा यस्तो गरेर अर्को हात यस्तो गरेर त पुरुक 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 जम्प गर्दै फिलिली गर्दै लड्न थाल्यो। काली स्पिरिट लाग्यो, जिब्रो बाहिर निकालेर या कस्तो यस्तो कस्तो यस्तो कस्तो यस्तो गर्दो रहेछ होइन, त्यस्तो फिजिकल्ली देखा पर्दै ब्लङ ब्लङ लड्न थाल्यो, सबै चङ्गाइहरूको सबै भयो। त्यस पछाडि मेसेज भयो। मेसेज त्यति बेला हाम्रो पास्टर पावलले बोल्नु भएको थियो। उनले बोल्नुभयो, बोल्नु मेसेज के बोल्यो मलाई थाहै भएन। मेसेज सक्नु कति बेला सेवा सकेर म हस्पिटल जाउँ भन्ने भयो।
अनि सेवा सक्नु बित्तिकै बाहिर निस्केर मेरो सानो खालको मोबाइल थियो, किप्याड मोबाइल, मैले अन गरेँ। अन गर्नु बित्तिकै मैले फोन गर्नुभन्दा पहिला मेरो सासूआमाले फोन गर्नुभयो। अनि त्यो फोन चाहिँ कस्तो फोन थियो भन्दाखेरि चाहिँ, ज्वाइँ सुर्ताउनु पर्दैन, मेरिनाको बिमारी त जाति, मेरिनाको बिमारी त के भन्छ डायग्नोस भयो, अनि बिरामी त डक्टरले जाति पनि भयो, अनि जाति त त्यो बिरामी त के रहेछ, त्यो साह्रै ठुलो के रहेछ, अर्थराइटिक्स रहेछ, त्यो बातको बिमार जस्तो रहेछ, केही भएन, जाति हुनेछ, डक्टरले त बेलुका जानु भन्दैछ। मेरो पालि नानीलाई जेठी सासूको हातमा दिएर चाहिँ बाइक उडेर हस्पिटलमा पुगेको त मेरो श्रीमती त्यस्तो अवस्थाको त ब्याङ्कमा बसेर फ्रुट खाइराखेको थियो। हालेलुया, ताली बजाएर परमेश्वरलाई। अनि थाहा छ त्यस पछाडि के भयो, मलाई थुप्रो मान्छेहरूले बाहिर लानुपर्छ, मेरो शुभचिन्तकहरूले बाहिर लानुपर्छ, कहाँ लानुपर्छ, मलाई लिफाएर दिएको थियो नि, उहाँले दिनुभएको थियो। पैसा त थुप्रो भएछ त्यहाँ त। मेरो श्रीमतीलाई भने आजै बेलुका डिस्चार्ज हुँदा मैले भने आ तेरो यत्रो त बस्यो, आज पनि बस्यो, भोलि डिस्चार्ज गरौँ भने बसेर रेला गर्दै बसिरह्यौँ। भरे त त्यो अर्थराइटिस त्यो सानो बिरामी अघिसम्म डायग्नोस हुन नसकेको, त्यस पछाडि त्यो पैसाहरू सबै उता थुप्रो पैसा भयो, बिल तिरेर पनि पैसा त थुप्रो बाँच्यो, बिल तिरेर पनि पैसा बाँचेर घरमा हामीले रासन पानी थुप्रो महिनासम्म खायौँ त। हालेलुया। मैले भन्नु खोजेको कुराहरू मेरो लाइफमा परमेश्वरले यो मलाई गर्न लाउनु भयो। हामीलाई कतिचोटि गाह्रो हुन्छ नि, त्यो गाह्रो समयमा हाम्रो सही समय चाहिँ त्यही रहेछ आराधना गर्ने कुराहरू। हालेलुया। हामी पास्टर लिडरहरूको धेरै बेला मण्डलीहरूले यति साह्रो दुःख दिन्छ, मण्डलीको मान्छेहरू टेढो मेढो एकदमै बाङ्गिकाको काठ जस्तो हुन्छ, यताबाट रन्डा लाउँदा पनि उता फर्किजान्छ, उताबाट रन्डा सोझा बनाउनु गर्दा पनि यता बाङ्गी जान्छ, कसो गर्दा पनि हुँदैन, हामीलाई गाह्रो हुन्छ। त्यो समयमा हाम्रो गुरुबाबा परमेश्वरलाई आराधना गर्दा परमेश्वरले नै सिधा बनाउनुहुन्छ। हालेलुया। हाम्रो मण्डली बेला बढ्दैन, आत्मा बचाउ अभियानमा जाँदैन, किसिम गर्दा हुँदैन। मण्डली आउनुहोस्, यो अवस्थामा हामी आराधना गरौँ। हालेलुया। परमेश्वरले सोझा बनाउनुहुन्छ।